देशको खाद्य सुरक्षामा 22 देखि 25% सम्म योगदान पुर्याउँदै आएको मधेस प्रदेशको कृषि क्षेत्रमा सम्भावना प्रचुर भए पनि न्यून लगानी र सरकारी उदासीनताले गर्दा यो क्षेत्र उपेक्षित बनेको छ। प्रदेशमा खेतीयोग्य जग्गाको उपलब्धता 5,74,360 हेक्टर र सिंचित क्षेत्रफल 83% छ। उत्पादनमा लागत कम रहे पनि उन्नत बिजनको उपलब्धता नहुँदा, समयमा मलको पर्याप्तता नहुँदा र कृषि कर्मलाई आधुनिक र प्रविधि मैत्री बनाउन नसकिँदा कृषि क्षेत्रले आश गरिए अनुसारको फड्को मार्न सकेको छैन। चालु आर्थिक वर्ष 2080-81 मा मधेस प्रदेश सरकारले कुल बजेटको मात्र 5% रकम कृषि क्षेत्रमा विनियोजन गरेको थियो। मधेस प्रदेश सरकारको चालु आर्थिक वर्षको जम्मा बजेट 43 अर्ब 89 करोड 21 लाख भन्दा बढी छ, जसमध्ये भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयका मात्र 2 अर्ब 57 करोड 90 लाख 79 हजार छ। त्यसमा पनि आर्थिक वर्ष बित्न मात्र एक महिना बाँकी रहँदासम्म कृषि मन्त्रालयको मात्र 16% बजेट खर्च हुन सकेको छ।